तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
र यो केक चितवनका पत्रकार साथीहरूको तर्फबाट।
Happy birthday to you. Happy birthday to you.
Happy
Happy birthday to my dear Shivhari Dai.
मेरो भाइ
Happy birthday to you.
यो ऊ म धेरै लामोसँग गर्नु सक्ने तर नगरे क्या। दाइले नभए पार्टनर
भर्खर
नुहाएर आएको, तर थाहा नपाई नुहाएर आएको पनि फाइदै हो।
कसलाई यो त भने अब माइन्ड गरिसक्यो उसले नपाएर माइन्ड गरिसक्यो।
पर्दैन, मेरो बर्थडेको दिन मेरो खुसी हो।
यो जुनीले मलाई अलिक धेरै चाहिन्छ भनेर कराएको रहेछ। यसो मेरो बाबु भाइ जय
र यो रोसनजी, यसलाई भागबन्डा गरेर सङ्घीयतामा वितरण गर्नु। है।
सङ्घीयता भनेको भागबन्डा होइन नि।
हुन्छ होइन,
अनलाइनमा पनि आउँछ।
जताततै उसकै विज्ञापन छापिन्छ। अब नेपालमा अब हामीले चाहिँ तपाईँले यसमा रक्सी छ र छैन, यो त एफएम हो, यो हामीले एफएम र पानीको रूपमा ल्याएको छौँ यसलाई।
उता गोल्डन वाक छ होइन,
अब यस्तो छ, प्रायः चिज खोज्दा खोज्दै ट्युब जताततै ट्युबवेल भेटिन्छ, रुसमा पनि भेटिन्छ होइन। अब हाम्रो देशमा अब सिमेन्ट उद्योगहरूले पनि यस्तो प्रचारहरू गरिदियोस्, अरू उद्योगहरूले पनि गरिदियोस् होइन। त्यसपछि हामीले रक्सीको सहारा लिन नपरोस्। अहिले चाहिँ यसलाई दुई पेग मात्रै ल्या भन्ठान्नु
त्यो पनि त्यहाँ खानु भनेको छैन, देखाएको मात्रै छ। हामीलाई कतिमा जाँदा खाना पनि दिएर खाउँ नभनिकन हामी खाँदैनौँ, त्यो नखानु भनिदिनु पर्छ, देखाएको मात्रै हो।
भन्दा अगाडि अलरेडी सेभ हुन्छ। तर पनि तपाईँहरू प्रचार प्रसारको लागि चाहिँ एउटा रक्सीलाई नै ब्रान्ड बनाएर रक्सीकै प्रचार गर्नुभएको छ, किनभने यो स्वास्थ्यको लागि पक्कै पनि हानिकारक चिज हो रक्सी। किन यो चाहिँ?
नमस्कार। चितवन चाहिँ भन्नुको लागि भनेको होइन या हजुरहरूलाई सुनाउनलाई भनेको होइन, तर फर्स्ट फिल्मको सुटिङ नै यहीँ भएको भएर चाहिँ अलिक चितवन चाहिँ मेरो लागि खास छ, किनकि यही होटलमा सुटिङ भएको थियो। त्यति बेला अङ्कल लज थियो यो होटल। अनि यहाँ फेरि पनि यो होटलमा आउँदाखेरि त्यही अब जब भित्र हामी एन्ट्री गर्दाखेरि गैँडा देख्दा हुन्छ नि, कहीँ कतै यो होटल देख्दा यो चितवन भन्ने बित्तिकै केही खास नै लाग्छ मलाई। अनि एभ्री इयर चाहिँ कुनै न कुनै फिल्मले जुराएको हुन्छ हजुरसँग भेट गराउनलाई। योपालि दाल भात लिएर आएको छौँ। अब दुईवटा गीत त हामीले छोडिसक्यो, भिजिट भिसा र दाल भात तरकारीको टाइटल सङ। यहाँहरू सबैले एकदमै माया, एकदमै साथ। त्यो माथि चितवनमा चाहिँ अझ मेरो बेसी फ्यान्सहरू हुनुहुन्छ, चितवनबाट मैले एकदम माया पाउने गर्छु। सो यो मुभीलाई पनि हजुरहरू सबैले उति नै साथ, उति नै माया, उति नै सहयोग दिनुहुन्छ भन्ने हामी सबको अपेक्षा छ। मैले पहिला पनि भन्ने गर्थेँ, हाम्रो फिल्म राम्रो छ भनेर म भन्दिनँ, तर हामीले एकदमै मेहनत गरेका छौँ। अब त्यो कस्तो छ भन्ने मूल्याङ्कन चाहिँ हजुरहरूले गर्नुपर्छ। र मैले सधैँ भन्ने गर्छु, हामीहरू भनेको नङ र मासु हो। हजुरको साथ बिना हामीले भन्यो नि, जस्तो उहाँले भन्नुभयो नि, हजुरहरूले नभन्यो भने यो कुरा पब्लिकसम्म चाहिँ कमै पुगिन्छ। सो हजुरको एकदमै ठुलो हात छ, एकदमै ठुलो रोल छ। सो हामीलाई एकदमै सपोर्ट दिनुहोस्, माया दिनुहोस् भन्न चाहन्छु। अनि जहाँ पनि भन्ने गर्थेँ, एउटा सापट्टि लिएर शिवहरी अङ्कलको हाम्रो फिल्ममा कहीँ कतै केही हेरिसकेपछि हजुरले प्रतिक्रिया दिन पाउनुहुन्छ। एकदमै जे छ कम्प्लिमेन्ट, कमेन्ट्स राम्रो छ भने एकदमै अति उत्कृष्ट भनेर लेखिदिन सक्नुहुन्छ। नराम्रो छ भने पनि सिधै लेख्नुभन्दा नि फोन गरेर अलिकति भन्न सक्नुहुन्छ। त्यही नै हो, अथाह माया दिनुहोस्। जय दाल भात तरकारी।
Thank you very much.
अब एकदमै चलचित्रमा राम्रो हुँदै गएको छ होइन, भइरहेछ। अब हामी पनि अलिकति पुरानै कलाकार हौँ र गर्दै आइरहेको छौँ र अब पर्सनालिटी एउटै देख्यो भने कहिले ऊ तल पर्ने कहिले ऊ माथि पर्ने जस्तो देखिन्छ चलचित्रमा।
तर त्यो कारणले होइन, यो चलचित्रमा चाहिँ मै सुहाउँछु जस्तो लाग्छ मलाई।
चितवनका साथीहरूसँग यो माहौलमा पनि बर्थडे सेलिब्रेसन गर्न
ल दिपराज गिरी म हो।
दाइ,
ए ल हजुर,
शिव दाइ, त्यही भएर तपाईँको नयाँ नयाँ कुरा फुरिरहेको रहेछ। म चाहिँ किन साउनमा जन्मेको?
त्यो त मिलायो भने मिल्थ्यो नि त, मैले नि वैशाखमा आफैले मिलाएर पारेँ। साउनमा त्यो बर्खामा के जन्मिनु भनेर वैशाखमै जन्मिने।
मलाई सिकाइदिनु पर्छ नि पहिल्यै।
यो किरण दाइले बाहेक अरू कसैले खोल्न सकिएला जस्तो लाग्छ।
हातमा
आजदेखिको पर्सि गरेसम्म केक खाएर खाइहिँडेको।
बाबु
भनिदिनु पर्छ।
हात उठाइदिए ल।
होइन, यो निकाल्नु।
बाबु खै
हामीले आफूले आफूलाई सम्मान गऱ्यौँ भने आफूले पनि सम्मानित हुने अवसर पाउँछौँ। रेडियो अडियोले चाहिँ एउटा रेडियो अडियोको र यो केक चितवनका पत्रकार साथीहरूको तर्फबाट।
आहा
Happy birthday to you, Happy birthday to my dear Shivhari Dai.
happy मेरो भाइ
Happy birthday to you.
यो ऊ म धेरै लामोसँग गर्नु सक्ने तर नगरे क्या। दाइले नपाए पार्ट नगर्नु।
के खुवाउने?
भर्खर नुहाएर आएको, तर थाहा नपाई नपाई नुहाएर आएको पनि फाइदै हो।
बोला बोला के छ भने अब माइन्ड गरिसक्यो उसले नपाएर माइन्ड गरिसक्यो।
गर्दैन, मेरो बर्थडेको दिन मेरो खुसी हो।
यो जुनीले मलाई अलिक धेरै चाहिन्छ भनेर कराएको रहेछ। मेरो बाबु भाइ जय।
र यो बसन्तजी, ल यसलाई भागबन्डा गरेर संहितामा है।
संहिता भनेको भागवत होइन।
र दाल भात तरकारीमा पनि छु। विशेष हाम्रो एकदमै राम्रो बन्डिङ भएको चाहिँ रामचन्द्रजी, म, शिवहरी दाई, किरण दाई हामी युरोप टुरमा जाँदाखेरि उहाँहरूले चाहिँ मलाई अझ सिङ्गरभन्दा पनि बढी तिमीले त सिरियल खेल्नुपर्छ, तिमीले जिरे खुर्सानीमा, त्यतिखेर जिरे खुर्सानीमा ल्याउनु उहाँहरूले एकदम मलाई जोड गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ कारणवश हाम्रो भएन। त्यसपछि फेरि ब्रेक फेलमा पनि कुरा चल्यो। अनि त्यसपछि फेरि हाम्रो 17 गतेमा दाईहरूसँग हिँड्ने अवसर पाएँ। अनि मलाई चाहिँ सानैदेखि एकदमै मलाई बच्चैदेखि उहाँको नाम जहिले लिने गर्थेँ। उहाँको अगाडि भने हिरोइनमा चाहिँ गौरी दिदी, मिथिला शर्मा, निरुता सिंह भन्थे।
त्यो म नि हिरोइन थिएँ,
अब दाईसँग अलिकति क्रस पनि थियो, तर म बच्चै थिएँ।
म यङ थिएँ।
अनि त्यसले गर्दाखेरि अब अनि 17 गते पनि चल्यो, अपार सफलता मिल्यो।
10-15 मिनट कतै गएर आउँ
चल्नु उहाँहरूको चाहिँ बन्नुभन्दा पहिल्यै चाहिँ नाफामा गइसकेका हुन्छ, तर पनि अब दर्शकहरूको रिभ्यू कस्तो, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्नेमा जहिले पनि मेकरलाई हुन्छ।
है।
हामी पनि गीत गाउने मान्छेहरूलाई तपाईँको स्वर त कति मिठो है भनिदिँदा मजा आउँछ। एल्बम बिक्री भएर मात्रै हुँदैन, अडियन्सको राम्रो रेस्पोन्स आउनु पनि जरुरी हुन्छ। त्यसैले गर्दाखेरि अब दाईहरूको त मैले खेल्या पनि छु, सानो त्यो हेर्दैखेरि नै मलाई एकदम मन पऱ्यो, त्यस अलिकति हेर्दा पनि एकदम राम्रो लाग्छ आफूलाई। अनि अब हिँडिरहेको छु, दाईहरूले एकदम मलाई इन्करेज गरी पनि रहनु भएको छ, यो फिल्म एकदम राम्रो छ। अब त्यो थोरै थोरै क्लिप हेरेको भरमा भन्दैछु, 17 गतेभन्दा अझ राम्रो छ भन्ने सुनि पनि राखेको छु। उहाँहरू सबैले हेरेर भनिरहनु भएको छ। अग्रज दाईहरूको यो मुभी बनेको छ। अनि अब यसमा चाहिँ हामी चारजना पछि हामी 17 गते 5जना, हर दाईले पनि स्वयं फोन गरेर जुन बहिनी एउटा यस्तो रोल छ भनेपछि म मक्ख पर्दै गएँ। मेकअप चाहिँ अलिक धेरै गरिदिएन, म अलिकति अब बिस्तारै बिस्तारै पछि अब कस्तो हुन्छ यहाँहरूले अब मेरो आवाजहरू।
यसमा केही लोजिक छ कि?
होइन, पहेँलो दाल हो, अनि सेतो भात हो, होइन, हरियो तरकारी हो।
सेतो।
अनि त्यो अब त्यो रङै भारतलाई जिम्मा दिने हुन्छ के के यो हाम्रो पनि रङ हो होइन। अनि अब रातो रङ भारतले कतै लगायो भने हाम्रो झन्डा हालिस् भन्न हामीले पाइँदैन होइन। त्यो अब कहिले काहीँ त्यस्तो
दाल पहेँलो देखेन नि, त्यहाँ त ओरेन्ज कलरको देखिएको छ।
ओरेन्ज अलिकति मुसुरोको दाल त्यस्तो।
यहाँ मैले देख्न चाहन्छु मनोजजी आउनु भएको छ, कालिका एफएमको स्टेसन म्यानेजर हुनुहुन्छ, उहाँलाई देखाएको छु। सम्पूर्ण साथीहरू, हाम्रो हिरो चितवनको हिरोलाई पनि देखिरहेको छु, नवगायक नायक, मेरो अहिले म्युजिक भिडियोको मोडल पनि हुनुहुन्छ एमके भट्टराई। सबै कुरा दाईहरूले भनिसक्नुभयो। अब म खास यस मह को प्रस्तुति जुन दाल भात तरकारी मह संसारको जुन दाल भात तरकारीको यात्राको जुन कार्यक्रमहरू भइरहेछ त्यो यात्रामा चाहिँ सहयात्री भएर हिँडेको छु। यसमा चाहिँ मेरो श्रीमती पनि सानो रोल उहाँको छ, त्यही भएर त्यो श्रीमतीको श्रीमान भएको नाताले पनि भनिरहेको छु। अब चितवनका साथीहरू, अब यहाँ जो धेरै पत्रकार साथीहरू मैले अरू ठाउँभन्दा अलिक धेरै बाक्लो उपस्थित देखाएको छु र राम्रो न्युज लेखिदिनु होला। दाल भात तरकारीलाई पनि धेरै एकदमै शुभकामना दिन चाहन्छु। अब आगामी पहिला पहिलाका धेरै फिल्महरू हामीले हेऱ्यौँ, सबै राम्रा थिए, सन्देशमूलक थिए। यो फिल्मले पनि केही सन्देश दिनेछ, मनोरञ्जनका साथसाथै धेरै सन्देशहरू दिनेछ सम्पूर्ण नेपालीहरूको लागि भन्दै अब आँचललाई सबै एकदम मन परेको चितवन, म फेरि चितवनको छोरो, सायद म जन्मेर पनि मन परेको हो कि चितवन भन्दै अब शुभकामना दिँदै तपाईँहरूको यो राम्रो, अघि दाइले भने जस्तै राम्रो अक्षरले अथवा रेडियोबाट चाहिँ मदनजी जस्ता व्यक्तिहरूले राम्रो चाहिँ न्युज पठाइदिनु होला, जसले गर्दाखेरि 20 गते वैशाख 20 गते बाक्लो उपस्थिति रहोस्। 20 गते मात्रै, 20 गते पछि झन् बाक्लो हुँदै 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 जाओस् हलमा भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you very much. र यसै क्रममा हामी।
उनीहरूको चाहिँ अवस्थालाई बुझ्दाखेरि चाहिँ चलचित्रको व्यापार जुन खालको छ त्यो चाहिँ घट्दै गइरहेको जस्तो पनि भान हुन्छ हामीलाई। जस्तै अब 2026 सालमै स्थापना भएको चाहिँ सबैभन्दा ठुलो हल अब बन्द छ होइन, अरू हलको पनि स्थिति त्यही खालको अवस्था रहेछ। अब यता चाहिँ यहीँ पारी गैँडाकोटमा भएको हल पनि केही वर्ष अगाडि बन्द भयो, उता पश्चिम चितवनदेखि लिएर माडीको हल पनि त्यो खालको अवस्था छ। अनि जस्तै यो चितवन चाहिँ तपाईँहरूले एक्सपेक्ट गरे अनुसारकै यहाँबाट चाहिँ भएको छ व्यापार अथवा त्योभन्दा कम हुँदै गएको छ के छ होइन? र अर्को कुरा यहाँले चाहिँ चितवनबाट गरेको
70 गते पछिको व्यापारमा चाहिँ हामीलाई त्यति विधि जानकारी छैन। त्यसपछि मैले अघि पनि भने कि 100वटा चलचित्र बनेकोमा 5वटा चलचित्रले मात्रै स्थान प्राप्त गर्न सक्नु भएको छ, अरू चलचित्रहरू चाहिँ धराशायी भएको छ। र त्यो बजारमा चितवनमा मात्रै होइन कि सम्पूर्ण देशमै त्यसको प्रभाव परेको छ। र अब हामी आशा गरौँ कि केही चलचित्रहरूबाट हुनसक्छ आज चलेका चलचित्रहरूले बजारलाई उठाउन सकून् भन्ने हामी आशा गरौँ। त्यसपछि हामी पनि आउँदैछौँ र हामी पछिका चलचित्रहरूले पनि फेरि त्यो गुमेको स्थानलाई ओगट्न सकोस् र यो इन्डस्ट्रीलाई अगाडि बढाउन सकियोस् भन्ने हामीले कामना गर्छौँ। त्यही हो।
एउटा कुरा चाहिँ पहिला यो।
यति राम्रो कलाकारलाई हामीले सानो भूमिकामा खेलाउन पनि मिलेन, हामीलाई अनुरोध गर्नलाई पनि अप्ठ्यारो पनि भयो र आगामी चलचित्रहरूमा उहाँहरूसँग फेरि काम गर्ने सौभाग्य फेरि पाइन्छ होला पक्कै पनि। र पहिले पनि हामीले ततसानै बिग्रिस बद्री बनाएको थियौँ र अहिले हाम्रो दाल भात तरकारी बनाएको छौँ र सबै चलचित्रमा सबै कलाकारहरू हुनैपर्छ भन्ने पनि त्यो मान्यता पनि राख्नु हुँदैन, त्यो कमजोर भइन्छ फेरि। इन्डस्ट्रीमा अरू मान्छेहरू पनि आउनुपर्छ, उहाँहरूको एउटा आफ्नो पाटो छँदैछ। उहाँहरूले हामीलाई हाम्रो पहिलो झन्डै झन्डै पछि धेरै पछि पूर्ण विराम पछि हामीले बनाएको चलचित्रमा हामीलाई त्यत्रो ठुलो साथ दिएर फेरि अर्को चलचित्र बनाउने जुन उहाँहरूले हौसला दिनुभयो, त्यसको लागि हामी चाहिँ सधैँ उहाँहरूलाई कृतज्ञ ज्ञापन गर्न चाहन्छौँ। तर यो चलचित्रमा चाहिँ कथामा उहाँहरूलाई त्यति विधि फिट हुने खालको रोल थिएन, त्यो कारणले हामीले अनुरोध पनि गर्न सकेनौँ र पछि फेरि भविष्यमा हुनसक्छ त्यो सम्भावना।